समादरणीय श्रोतावृन्द, यो सुमधुर भक्ति सङ्गीतपछि यहाँहरूलाई पुनः स्वागत गर्दै प्रसङ्गमा प्रवेश गर्ने अनुमति चाहन्छु। ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। वन्देऽहं श्री गुरौ श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपीश गोपिका कान्त राधाकान्त नमोस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। समादरणीय श्रोतावृन्द, मैले गत हप्ताको कार्यक्रममा यहाँहरू समक्ष अध्याय 4 को 1 नम्बर अनि 2 नम्बर श्लोक यहाँहरू समक्ष प्रस्तुत गरेको थिएँ। त त्यहाँ भगवानले भगवद् गीताको इतिहास बताउनु भएको थियो कि अध्याय 4 को 1 नम्बर श्लोकमा। त त्यस पछाडि भगवानले भन्नुभयो 2 नम्बर श्लोक 4 को 2 मा, एवं परम्परा प्राप्तम इमं राजर्षयो विदु स काले नेह महता योगो नष्ट परन्तप। यसरी यो परम विज्ञान गुरु शिष्य परम्पराद्वारा प्राप्त भएको हो र राजर्षिहरूले यसलाई त्यसै विधिले बुझे, तर समयका अन्तरालमा त्यो परम्परा छिन्न भिन्न भयो। त्यसैले यो विज्ञान जस्तो छ त्यही रूपमा नदेखिए जस्तो लाग्दछ। भगवानले यो आजभन्दा 5000 वर्ष अगाडि पनि गुरु परम्परा, यो गुरु शिष्य परम्परा जुन छ त्यो परम्परा छिन्न भिन्न भएको पाउनुभयो। त्यसैले यो ज्ञानलाई पुनः प्रदान गर्नुभयो अर्जुनलाई माध्यम बनाएर, र व्यासदेवले आफ्नो आसनमा, आफ्नो आश्रममा बसेर उहाँले ध्यान विधिद्वारा भगवानले के भनिरहनु भएको छ, कहाँ के गरिरहनु भएको छ, त्यो जे देख्नुभयो त्यो वाक्यहरूलाई उहाँले लिपि गर्नुभयो, लेख्नुभयो। त त्यस कारणले गर्दाखेरि यसरी यो गुरु परम्परा शिष्य परम्पराद्वारा चाहिँ यो संसारमा यथावत रहिरहेको छ। यसलाई जान्नको लागि हामीले के त भन्दाखेरि गुरु परम्परामा प्रवेश गर्नु पर्यो, गुरु शिष्य परम्परामा। त अब यहाँ भगवान फेरि भन्दै हुनुहुन्छ तेस्रो नम्बर श्लोकमा कि स एवायं मया ते अद्य योगः प्रोक्त पुरातन भक्तोऽसि मे सखा चेति रहस्यं हि एतद् उत्तमम्। स भनेको त्यही, एवं भनेको निश्चय नै, अयं भनेको यो, मया भनेको मद्वारा, ते तिमीलाई, अद्य आज, योग भनेको योग विद्या, प्रोक्त भनियो, पुरातनः धेरै पुरानो, भक्त भनेको भक्त, असि भनेको तिमी छौ, मे मेरा, सखा भनेको मित्र, च भनेको पनि, इति अत, रहस्यम रहस्य खास कुरा, हि निश्चय नै, एतद् भनेको यो, उत्तमम भनेको उत्तम वा दिव्य। आज म तिमीलाई भगवानसँगको सम्बन्ध बुझाउने धेरै पुरानो विज्ञानको कुरा भन्दैछु, किनभने तिमी मेरा भक्त पनि हौ र मित्र पनि हौ। अनि फेरि तिमी यो विज्ञानको दिव्य रहस्य बुझ्न पनि सक्दछौ। त यो भगवद् गीताको विज्ञान सितिमिति सबैले बुझ्न सक्दैन।
त्यसैले धेरैजनाले पढ्नुहुन्छ, धेरैजनाले चाहिँ यसको पाठ गर्नुहुन्छ, तर यसलाई बुझ्नलाई के भन्नुभयो भगवानले, यो बुझ्नलाई तिमी यसलाई बुझ्न पनि सक्दछौ। त बुझ्न सक्नेको अगाडि भगवानले यो प्रवचन गर्नुभयो, भगवद् गीताको गान गर्नुभयो। त यो गीताको ज्ञान के हो त भन्दाखेरि आजभन्दा 5000 वर्ष अगाडि मात्रै दिएको होइन। यहाँ योभन्दा अगाडिका कार्यक्रमहरूमा मैले गीताको इतिहासको विषयमा संक्षिप्त वर्णन गरेँ र यहाँ भगवान भन्दै हुनुहुन्छ यो पुरातन भनेको यो धेरै पुरानो विज्ञानको कुरा हो, त यो पहिल्यै पनि थियो हैन। त भगवानले सुरुमा सृष्टिको स्टार्टिङमा सुरुवातमै कसलाई बताउनु भएछ भन्दाखेरि इमं विवस्वते योगम प्रोक्तवान अहम अव्ययम विवस्वान मनवे प्राह मनर इक्ष्वाकुवे बब्रीत। यसरी भगवानले बताउनु भयो। मैले यो विवस्वान सूर्यदेवलाई दिएको थिएँ यो ज्ञान। त यस्तो कुराहरू कतिपय व्यक्तिहरूको दिमागमा घुस्दै घुस्दैन। एकपटक प्रचारको क्रममा म बिर्तामोडमा थिएँ, एउटा पसलमा उहाँहरूले गीता हेर्छु भन्नुभयो अनि त्यहाँ बताएँ उहाँहरूलाई। अनि यो त कृष्णले हिजो अस्ति भर्खर भनेको त हो नि, 5000 वर्ष अगाडि कृष्ण त भर्खरका हुन् भनेर भन्नुभयो। अनि मैले उहाँहरूलाई यही श्लोक ल्याएर देखाएँ कि भगवद् गीतामा अध्याय 4 को 1 नम्बर श्लोक, यहाँ त भगवान्ले यो सूर्यदेवलाई मैले भनेको थिएँ, सूर्यले विवस्वान सूर्यले आफ्नो पुत्रलाई भने हैन, त उहाँले मनुलाई, मनुले इक्ष्वाकुलाई, यसरी भन्दै इक्ष्वाकु कुलमा, त्यही कुलमा पछि भगवान राम आउनुभयो। त यो त धेरै पुरानो इतिहास बताइरहेछ त भन्दाखेरि उहाँ हाँस्नुभयो। कि के भनेर हाँस्नुभयो भन्दाखेरि कि सूर्यलाई पनि कृष्णले भगवद् गीताको ज्ञान दियो अरे। अब जबकि हामीले हाम्रो शास्त्रमा लेखिएका कुराहरू त्यही शास्त्रको एउटा श्लोकलाई हामी स्वीकार गर्छौँ, अर्को श्लोकलाई हामी स्वीकार गर्दैनौँ भने त्यो हाम्रो पढ्नु व्यर्थ छ। यदि हामीले भगवद् गीता पढ्छौँ भने त्यसलाई सहस्र स्वीकार गरेर पढ्न सक्यौँ भने अनि हामीले त्यसको पढेको फल पूर्ण रूपमा प्राप्त गर्न सक्दछौँ। त त्यसरी पढ्नुपर्छ। यहाँ भगवानले भन्नुहुँदैछ कि भगवानले दुई प्रकारको मानिसको कुरा गर्दै हुनुहुन्छ। मानिस दुई प्रकारका हुन्छन् रे, भक्त र असुर। भगवानले यहाँ अर्जुनलाई यो महाविज्ञान उपयुक्त पात्र, यो महाविज्ञान बुझ्ने उपयुक्त पात्र पाउनुभयो, किनभने अर्जुन भगवानका भक्त थिए। असुरहरूका लागि यो महान रहस्यमय विज्ञान बुझ्न सम्भव छैन। यस महान ग्रन्थ गीताका अनेक संस्करणहरू उपलब्ध छन्। तीमध्ये कुनैमा भक्तहरूले गरेका भाष्य छन् र कुनैमा असुरहरूका भाष्य छन्। भक्तहरूले लेखेका भाष्य यथार्थ हुन् र असुरहरूद्वारा गरिएका भाष्य अर्थहीन छन्। भगवद् गीताको हामीले भाष्यहरू खोज्न गयौँ भने बजारमा दुई प्रकारको छ। कहीँ भगवानका प्रेमी भक्तहरूले भगवानको वाणीलाई जस्ताको तस्तै स्वीकार गर्नुभएको छ। उहाँहरूले त्यो स्वीकार गर्नु भनेको उहाँहरूको लागि पनि यो एकदम प्लस पोइन्ट हो, राम्रो हो। र अर्को कुरो के छ भन्दाखेरि उहाँहरू परम्परामा हुनुहुन्छ र उहाँहरूले बुझ्नु सक्नुहुन्छ। तर अर्का थरी व्यक्तिहरू जबकि गीताको भाष्य आफै लेख्छन्, मैले मार्केटमा धेरै भेटेको छु, बजारमा प्रचार गर्ने क्रममा हिँड्दाखेरि त त्यहाँ अनेक प्रकारका भाष्यहरू भेटिन्छन् र उनीहरूले गीताको त्यो श्लोकको व्याख्या आफ्नै मनोमानी ढङ्गले गरेको पाइन्छ। त यसरी गर्दाखेरि के हुन्छ भन्दाखेरि गीताको जुन मूल विज्ञान हो, मूल आशय हो, त्यो आशय चाहिँ मोडिन्छ, तोडमोड हुन्छ। त्यस कारणले गर्दाखेरि हामी गीता बुझ्दैनौँ। त गीता बुझ्नुको लागि हामीले गुरु परम्पराबाट प्राप्त गीता हेर्नु पर्यो। त गुरु परम्पराबाट प्राप्त गीता जसको चाहिँ प्रामाणिकता छ। 43वटा ग्रन्थबाट 43वटा ग्रन्थको त नाम लिस्ट नै छ, त्यस पछाडि अन्य ग्रन्थहरू जसको नाम लिस्ट पनि त्यहाँ दिएको छैन तर श्लोकहरू त्यहाँ उद्धृत हुन्छ, त्यो हो श्रीमद् भगवद् गीता यथारूप। त्यो हामीले बजारमा खोजेर पढ्न सक्छौँ, इस्कोनमा गएर लिन सक्छौँ, हैन। त यसरी पढ्यौँ भने हामीले त्यसलाई म्याक्सिमम बुझ्न सक्छौँ, ज्यादा से ज्यादा बुझ्न सक्छौँ र बुझ्न सकिएन भने यो कार्यक्रमद्वारा पनि हामीले बुझ्न सक्छौँ। यो कार्यक्रमबाट पनि मैले भगवद् गीताकै चाहिँ व्याख्या गरिरहेको छु, व्याख्या गर्ने प्रयास गरिरहेको छु। मेरो त्यत्रो सामर्थ्य कहाँ जसले मैले भगवद् गीतालाई यसको रहस्यलाई पूर्ण रूपमा व्याख्या गर्न सकौँ, यो त मेरो सामर्थ्य छैन, मेरो सामर्थ्यभन्दा बाहिरको कुरा हो। तर मैले आफूले जति जानेको छु त्यसैलाई पस्किने प्रयास मात्रै गरिरहेको छु र यो प्रयासलाई, यो मेरो प्रयासलाई हजुरहरू धेरैजनाले स्वीकार गर्नु पनि भएको छ र मलाई प्रेरणा पनि दिनुभएको छ, मलाई उत्साह पनि प्रदान गर्नुभएको छ। उहाँहरू सबैजनालाई मेरो साधुवाद छ, धन्यवाद छ। र श्रीमद् भगवद् गीताको यहाँ रहस्य भगवानले के भन्दै हुनुहुन्छ, भक्तोषि मे सखा च एति, हैन। यो अर्जुनको के भावद्वारा अर्जुनले भगवानको सेवा या भक्ति गरेका थिए त भन्दाखेरि भक्तिमा पाँचवटा भाव हुन्छ। भाव भक्ति एउटा हुन्छ शान्त रस, त्यसबाट बिस्तारै विकसित भएपछि उसले दास्य रसमा पुग्छ। अनि दास्य रस, म भगवानको दास रहेछु भन्छ। सुरुमा त उसले जब भगवान को हो र भगवानको बारेमा जब जान्दै जान्छ उसलाई झट्का लागेर ऊ शान्त हुन्छ। पहिला त भगवान निराकार, शून्य, जिरो आदि इत्यादि कुराहरू धेरै ठाउँमा सुनेको हुन्छ अनि त्यसरी चाहिँ ऊ शून्यवादतिर लागिरहेको हुन्छ। जब भगवानको स्वरूपको बारेमा ज्ञान हुन्छ कि श्रीमद् भागवतमा भनिएको छ, वदन्ति तत्तत्त्वविदं तत्त्वं यद् ज्ञानम अद्वयं ब्रह्मेति परमात्मेति भगवान इति शब्दते भनेर श्रीमद् भागवत प्रथम स्कन्धमा यसको बारेमा वर्णन आउँछ। त भगवान ब्रह्मेति भनेर, ब्रह्मज्योति भनेर जसले यो नै सबैभन्दा ठुलो हो भनेर मान्ने एउटा समूह छ। अनि परमात्मेति भनेर परमात्मा नै चाहिँ सर्वस्व हो भन्ने अर्को समूह छ। त्यो चाहिँ योगीहरू, ध्यानीहरूको, तिनीहरूले योग ध्यानद्वारा चाहिँ के गर्छन् भन्दाखेरि परमात्माको ध्यान गर्छन्, साधना गर्छन् भने अर्को एउटा भक्तहरूको समूह छ, भगवान इति शब्द, त्यो चाहिँ फाइनल हो। त श्रीमद् भागवतको प्रथम स्कन्ध दोस्रो अध्यायको 11 नम्बर श्लोकमा यसरी वर्णन गरिन्छ कि ब्रह्मेति परमात्मेति भगवान इति शब्दते। त यहाँ भगवानले बताउनु भयो अर्जुन कुन भावमा पुग्नु भएको थियो भन्दाखेरि भक्तोषि मे सखा चेती, उहाँ सखाको रूपमा सख्य भाव विकास गर्नुभएको थियो। भगवानसँगको उहाँको सम्बन्ध सख्य भाव थियो। जस्तो यसमा श्रीमद् भागवतमा दुईटा, एउटा अर्को पात्र पनि हुनुहुन्छ कि भगवद् गीतामा हामीले एउटा पात्र पायौँ, को भन्दाखेरि अर्जुन। अर्जुनले भगवानसँग सखाको भाव, सख्य भावको विकास गर्नुभएको थियो। मेरो सखा हो कृष्ण भनेर त्यसरी आफूलाई सख्य भावमा विकसित गर्नुभएको थियो। त्यस्तै श्रीमद् भागवतमा प्रसङ्ग आउँछ सुदामाको। सुदामाले पनि भगवानको दास्य तथा सख्य भावलाई स्वीकार गर्नुभएको थियो। कहिले भगवान सर्वे सर्वा हो, म उहाँको दास हुँ, सेवक हुँ भनेर सम्झिनुहुन्थ्यो भने होइन, कृष्ण मेरो सखा हो, बाल सखा हो, हामी गुरुकुलमा सँगै पढेको थियौँ, सँगै एउटै चटाइमा बसेर प्रसाद खान्थ्यौँ, अन्न ग्रहण गर्थ्यौँ, सँगै खेल्थ्यौँ, वनमा सँगै सँगै दाउराहरू समिधाहरू सङ्कलन गर्न जान्थ्यौँ भनेर उहाँले त्यो सम्झिनुहुन्थ्यो। अनि त्यही भावमा भगवानको स्मरण गर्नुहुन्थ्यो, कृष्ण मेरो सखा हो भनेर।
त्यस्तै यहाँ भगवानले भन्दै हुनुहुन्छ, तिमी मेरो भक्त पनि हौ र मेरो सखा पनि हौ। सख्य भावमा तिमीले मेरो भावलाई विकसित गरेको छौ, त्यस कारणले यो रहस्य तिमीले बुझ्न सक्दछौ। त यो भगवद् गीताको वास्तविक रहस्य बुझ्नको लागि हामीले के गर्नु पर्दो रहेछ भन्दाखेरि भक्ति भावलाई स्वीकार गर्नुपर्छ, भगवानको भक्त बनिनुपर्छ, तब मात्र हामीले यो गीताको रहस्यलाई बुझ्न सक्दछौँ। होइन भने हामीले यसको रहस्यलाई जान्दैनौँ। यसलाई सरलताले पढ्ने भनेदेखि धेरैजना यस्तो व्यक्तिहरू पनि भेटिन्छन् कि उहाँहरूलाई भगवद् गीताको कुनै कुनै अध्यायहरू कण्ठस्थ छ। विशेष गरी 12औं अध्याय र 15औं अध्याय कण्ठस्थ गर्नेहरू हुनुहुन्छ। उहाँहरूसँग भगवद् गीताको कुरा गर्यो भने तपाईँ गीता पल्टाउनुहोस्, म नहेरिकन श्लोक भन्छु भनेर चाहिँ आफ्नो जे होस् गर्वताका साथ भन्नुहुन्छ। त्यो भन्ने क्रममा कहिलेकाहीँ उहाँहरूको घमण्ड पनि प्रदर्शित हुन्छ। त त्यहाँ उहाँहरूले भन्नुहुन्छ, अनि उहाँलाई भन्छु मैले, त्यो अध्यायको कुन श्लोकमाथि तपाईँ विश्वस्त हुनुहुन्छ र त्यो श्लोकमाथि आफ्नो जीवनमा कुन श्लोकलाई उतार्नुभयो त भनेर प्रश्न गर्दाखेरि यो त यो आफ्नो जीवनमा उतार्ने चिज हो र भन्ने यस्तो खालको उहाँहरूले जवाफ दिनुहुन्छ। त यो किसिमको भावद्वारा हामीले अध्ययन गरेर हामीले यसको पूर्ण लाभ लिन सक्दैनौँ। हामीले यसलाई जस्ताको तस्तै स्वीकार गर्नुपर्दछ भगवद् गीता के हो भनेर बुझ्नको लागि। त यहाँ भगवद् गीता बुझ्नलाई दुईटा कुरा भगवानले बताउनु भयो, भक्त बनिनुपर्छ है। भगवानले एक ठाउँमा बताउनु भएको छ कि नमे विदुसुरागणा प्रभवं न महर्षय अहम आदिहि देवानां महर्षीणां च सर्वश। त मलाई नमे विदु, मलाई जान्दैनन्, न मे मलाई हैन, न भनेको न भइहाल्यो, न त मे भनेको मलाई, विदु भनेको जान्नु, मलाई जान्दैनन्। कसले जान्दैनन् भनेर भन्नुहुन्छ भन्दाखेरि सुरागण प्रभवं न महर्षय, ठुल्ठुला महर्षिहरूले पनि, या सुरगण भनेको देवताहरूले हैन, दिव्य लोकका वासीहरू देवताहरू, उनीहरूले पनि मलाई जान्दैनन्, मेरो प्रभावलाई जान्दैनन्। प्रभवं न महर्षय हैन, अहम आदिहि देवानाम, म देवताहरूको पनि आदि कारण हुँ, महर्षिणाम च सर्वश, त उनीहरूको उत्पत्तिको कारण नै म हुँ, अन्त मलाई कसरी जान्दछन् त भनेर भगवानले बताउनुहुन्छ। त अनि अर्को ठाउँमा गएर भगवानले भन्नुहुन्छ, कहाँ भन्दा 18औं अध्यायको 55औं श्लोकमा भगवान भन्नुहुन्छ कि यो विज्ञान जान्नुको लागि केवल केवल एक पक्षको एउटा समूहले मात्रै जान्दछ। कुन समूह भन्दाखेरि भक्तहरूको समूहले। कि भगवानले बताउनु भइरहेको छ भगवद् गीताको 18औं अध्यायको 55 नम्बर श्लोकमा कि भगवानलाई जान्नुको लागि भक्त हुनुपर्छ, तब मात्रै उसले जान्दछ। भगवानले यसरी बताउनुहुन्छ कि भक्त्या माम अभिजानाति यावान यश्चास्मि तत्त्वतः ततो माम तत्त्वतो ज्ञात्वा विशते तद अनन्तरम। भनेको केवल भक्तिद्वारा मात्रै मानिसले म भगवानलाई यथार्थ रूपमा बुझ्न सक्दछ। यस प्रकारको भक्तिद्वारा पूर्ण रूपले मेरै भावनामा भावित भएको व्यक्ति भगवत धाममा प्रवेश गर्न सक्दछ। विशते तद अनन्तरम। यो एकदम महत्त्वपूर्ण कुरा हो, हामीले यसलाई बुझ्ने प्रयास गर्नु पर्यो। भगवद् गीता जान्नको लागि हामीले भक्त बनिनुपर्छ। त भक्त बन्नुको लागि भक्तको ट्याग के हुन्छ, कस्तो हुन्छ? भगवानले भन्नुहुन्छ भक्त त्यत्तिकै हामी हुन सक्दैनौँ। भगवान के भन्नुहुन्छ भन्दाखेरि आदि पुराणमा ये मे भक्त जना पार्थ न मे भक्ताश्च ते जना मद्भक्ताश्च ये भक्ता ते मे भक्ता तमा मतः भनेर यसरी बताउनुहुन्छ। त जो व्यक्ति ये जो व्यक्ति चाहिँ म भक्त हुँ भगवानको भन्दै डिङ मार्दै हिँड्छ, न मे भक्ताश्च ते जना, त्यो मेरो भक्त होइन। ये मे भक्त जना पार्थ न मे भक्ताश्च ते जना, जो मेरो भक्त हुँ भन्दै म भगवान कृष्णको भक्त हुँ भन्दै डिङ हान्दै हिँड्छ, वास्तवमा त्यो मेरो भक्त होइन। त को चाहिँ भक्त हो त भन्दाखेरि मद्भक्ताश्च ये भक्ता, मेरो भक्तको भक्त जो छ ते मे भक्त तमामतः, त्यो मात्र मेरो भक्त हो भनेर भन्नुहुन्छ। त भक्त बनिनुको लागि के हुनु पर्यो भन्दाखेरि कुनै भक्त साधकहरूको साथ लिनु पर्यो, तब मात्र हामीले यो भक्ति के हो भन्ने बुझ्न सक्छौँ, भक्तिको विज्ञानलाई बुझ्न सक्दछौँ। त्यसरी हामीले अगाडि बढ्न सकिन्छ। त यो भगवद् गीताको यो रहस्यलाई जान्ने प्रक्रिया के रहेछ भन्दाखेरि भगवानले भन्नुभयो त भक्त्या माम अभिजानाति, हैन। यहाँ पनि भगवानले भन्नुभयो भक्तोसि मे सखा चेति रहस्यम हि एतत् उत्तमम, यसरी बताउनु भयो। कसलाई भन्दा अर्जुनलाई माध्यम बनाएर। त यो कुरा हामीले यो दिव्य विज्ञानलाई बुझ्नुको लागि हामीले भक्ति रूपी बीज प्राप्त गर्नुपर्दछ र यस्तो बीज प्राप्त गर्नुको लागि भगवानले चारवटा स्थान छोड्नु भएको छ। यो धरतीमा चारवटा इम्बेसी छ भगवानले आफ्नो धाम फर्कनको लागि। त्यो भनेको श्री ब्रह्मा रुद्र कुमार चत्वार सम्प्रदायिन, यसरी भगवानले बताउनु भएको छ। कहाँ भन्दाखेरि पद्म पुराणमा। त यो प्रसङ्गहरू विभिन्न छन्, यसलाई हामीले बुझ्ने प्रयास गर्नु पर्यो, आफ्नो जीवनमा उतार्नु पर्यो। मनुष्य जीवन धेरै दुर्लभ छ, हैन। सुदुर्लभम मानुषम जन्म, त यो एकदम दुर्लभ मनुष्य जन्म, यसलाई बेकार नफ्यालौँ, हैन। त यसलाई हामीले बुझ्नुको लागि यो विज्ञान बुझ्ने ठाउँ छ तपाईँहरूको नजदिकमा, तपाईँहरू बडो भाग्यमानी हुनुहुन्छ। अहिले रेडियोबाट पनि प्रसारण भइरहेछ र प्रत्यक्ष रूपमा हाम्रो इस्कोनको सेन्टरमा जान सक्नुहुन्छ, चैतु मन्दिरमा, त्यहाँ गएर पनि यो विज्ञानलाई हामी बुझ्न सक्दछौँ। त प्रसङ्ग त धेरै थियो, तर प्राविधिक मित्रले धार्मिक कार्यक्रमको पूर्व निर्धारित समय लगभग सकिसकेको जानकारी गराइसक्नु भएको छ। त्यसैले आजको यो प्रसङ्गलाई यहीँ विश्राम दिने अनुमति माग्दै यति बेलासम्म नागरिक एफएमद्वारा प्रसारित प्रातःकालीन धार्मिक कार्यक्रम भक्तिसागर सुनिदिनु भएकोमा सम्पूर्ण श्रोतावृन्द एवं प्राविधिक मित्र अजितजीलाई संयुक्त रूपमा हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम प्रस्तोता तपाईँहरूको सेवक शान्तिदाता माधवदास एउटा सुमधुर आरती छोड्दै बिदा हुने अनुमति चाहन्छु। तपाईँहरूको दिन मङ्गलमय रहोस्। धन्यवाद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।